दक्षिण एसियामा सबैभन्दा धेरै बाघ पाइने देशहरूमध्ये नेपाल पनि एक रहेको छ। नेपालमा बाघ पर्यटनको अपार सम्भावना रहेको छ। सन् 2022 मा गरिएको जनगणना अनुसार हाल नेपालमा 325 वटा बाघ रहेका छन्। आज हामी बर्दिया राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या कति रहेको छ र ती उद्धार केन्द्रमा राखिएका बाघहरूको अवस्थाको विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हाल नेपालमा 12 वटा राष्ट्रिय निकुञ्ज रहेका छन्। ती राष्ट्रिय निकुञ्जमा बाघको संख्या कति छ भन्ने विषयमा जानकारीबाट आजको सामग्रीको सुरुवात गर्न गइरहेको छु। बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या 125 रहेको छ, जुन नेपालमै सबैभन्दा धेरै बाघ पाइने मध्ये एक हो। सन् 2022 मा गरिएको जनगणना अनुसार सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा बाघ पाइने गर्दछन्। चितवन राष्ट्रिय निकुञ्जमा 128 वटा बाघ रहेका छन्। यस्तै पर्सामा 41 वटा, शुक्लाफाटामा 36 वटा बाघ रहेका छन्। विक्रम सम्वत 2067 सालमा बाघको वासस्थान बढाउने र जैविक मार्ग बढाउने उद्देश्यले स्थापना गरिएको बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या 25 वटा रहेको छ। तीमध्ये अहिले बाँके र बर्दियामा गरी कुल 6 वटा बाघ उद्धार केन्द्रमा राखिएका छन्। उद्धार केन्द्रमा राखिएका 6वटै बाघ समस्याग्रस्त हुन्। बाँकेमा एउटा र बर्दियाका 2वटा उद्धार केन्द्रमा 5वटा बाघ रहेका छन्। बाँके राष्ट्रिय निकुञ्जको खैरी पोस्ट वन्यजन्तु उद्धार केन्द्रमा पोथी बाघ रहेको छ। उक्त बाघ 3.5 महिनादेखि केन्द्रमा राखिएको छ। बाँके राष्ट्रिय निकुञ्जका सूचना अधिकारी मन्दीप पङ्गिनीका अनुसार उक्त बाघलाई राप्ती सोनारी वडा नम्बर 9 को बालापुरबाट उद्धार गरिएको थियो। बाघले बाख्रा खाएको र गाउँमा पस्ने सम्भावना भएपछि उद्धार गरिएको थियो। पोस्टको जनशक्तिले अहिले बाघको रेखदेख गरिरहेको छ। उक्त पोस्टमा 5 जनाको दरबन्दी रहेको छ। तीमध्ये 4 जना जनशक्ति दैनिक बाघको संरक्षणका लागि खटिएका छन्। उद्धार केन्द्रमा राखिएको बाघको दैनिक आहारा भनेको राँगाको मासु रहेको छ। केन्द्रमा राखिएको बाघले हप्तामा 15 केजी मासु खाने गरेको छ। उक्त बाघलाई औषधिका रूपमा समय समयमा भिटामिन दिने गरिएको निकुञ्जले जनाएको छ। यति मात्रै होइन, दैनिक रूपमा बाघको वासस्थानलाई समेत सफाई गर्ने गरिएको छ। यस्तै बर्दिया राष्ट्रिय निकुञ्जको कार्यालय ठाकुरद्वारा स्थित उद्धार केन्द्रमा 2वटा बाघ रहेका छन्। करिब 9 देखि 10 वर्षको उमेर समूहका समस्याग्रस्त भाले बाघलाई 4 वर्ष पहिले बर्दियाको गेरुवाबाट पक्राउ गरिएको थियो। करिब 9-10 वर्षको समस्याग्रस्त भाले बाघलाई चितवन राष्ट्रिय निकुञ्जबाट ल्याइएको बर्दिया राष्ट्रिय निकुञ्जले जनाएको छ। यस्तै रम्बापुर उद्धार केन्द्रमा 2वटा भाले र 1वटा पोथी गरी 3वटा बाघ रहेका छन्। त्यहाँ रहेका मध्ये एउटा करिब 13 देखि 14 वर्ष उमेर समूहको बाघलाई सुर्खेतको हर्रे भन्ने स्थानबाट पक्राउ गरेर बर्दिया ल्याइएको थियो। उक्त क्षेत्रमा बाघले गाई गोरु मार्नुका साथै समुदायलाई दुःख दिन थालेपछि उद्धार गरिएको थियो। सोही उमेर समूहको अर्को भाले बाघलाई 10 महिना पहिले कञ्चनपुरको दोधारा चाँदनीबाट ल्याइएको थियो। उक्त बाघले महिलालाई मारेको निकुञ्जले जनाएको छ। यस्तै मान्छे मार्ने अर्को पोथी बाघलाई 5 वर्ष पहिले बर्दियाको खाता करिडोरबाट ल्याइएको थियो। निकुञ्जमा रहेका बाघका कारण मानिसको मृत्यु हुने गरेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका अनुसार विभिन्न कारणले बाघको आक्रमणमा परेर नेपालमा पछिल्लो 5 वर्षमा 65 जनाले ज्यान गुमाउनु परेको छ। सबैभन्दा धेरै आर्थिक वर्ष 2078-79 मा 21 जनाले ज्यान गुमाएका थिए। आर्थिक वर्ष 2076-77 मा 8 जनाले बाघकै कारण ज्यान गुमाउनु परेको थियो। पछिल्लो 2 वर्षमा भने बाघको आक्रमणबाट ज्यान गुमाउनेको संख्या केही घटेको देखिन्छ। गत आर्थिक वर्ष 2080-81 मा 11 जना र त्यसको एक वर्ष अघि 12 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख गरिएको छ। पछिल्लो समय मानव वन्यजन्तु द्वन्द्वका कारण यस्ता समस्या हुने गरेका छन्। यो समस्या समाधानका लागि सरकारले पहल कदमी चाल्नुपर्ने देखिएको छ।